नेतृत्व कस्तो भ्रममा हुँदो रहेछ भने मलाई तिनवटा परिदृश्य तपाईँसँग सेयर गर्न मन छ। एउटा, तात्कालीन राजा ज्ञानेन्द्र देश दौडामा जानुहुन्थ्यो होइन, देश दौडामा जाँदा सबै ठाउँमा उहाँलाई बिचरा व्यङ्ग्य पनि गरिन्छ कहिलेकाहीँ होइन, मेरो त महाराज भैँसी मऱ्यो भन्दा पनि उहाँले अँ बुझेँ भनिदिने टाइपको, त्यसो त पक्का भन्नु भएन होला, तर हरेक ठाउँमा मान्छेको भिड हुन्थ्यो होइन। अहिले पनि उहाँ जाँदा मान्छेको भिड हुन्छ एउटा। दोस्रो, म जुम्लाको एउटा सभा पनि सम्झिन्छु जहाँ केपी ओली अघिल्लो चुनावमा भाषण गर्न जानुभएको थियो, त्यहाँ पनि मान्छे यति धेरै कि त्यो देख्दा एमाले सबै सिट जित्छ जस्तो। यो पटक तपाईँको सभापति आफैमा एकदम गुड ओरेटर हो होइन, र धेरैले आशा गरेको नेता पनि हो गगन थापा। उहाँ जाँदाखेरिमा मान्छेको यति धेरै भिड लाग्थ्यो, साँच्चै काङ्ग्रेस चाहिँ रूपान्तरण भएछ, अब जनताले पनि देश रूपान्तरणलाई काङ्ग्रेसलाई पत्याउलान् जस्तो, यस्तो भ्रम हुन्छ नेताहरूलाई भिड देख्दा?
होइन, यस्तो हो, अब त्यस्तै तपाईँले पूर्व राजाकै उदाहरण दिए जस्तो त होइन, त्यति धेरै भ्रममा त हामी थिएनौँ। हामीहरूले चाहिँ एउटा पार्टीभित्र परिवर्तनको विषयको जुन अवस्था बन्यो त्यो चाहिँ आम मतदाताले, नागरिकले अनुभूति गर्ने विषय हो बन्छ भन्ने हामीलाई लागेको थियो एउटा विषय। दोस्रो कुरा, हामीले प्रतिज्ञा पत्र जुन बनायौँ त्यहाँभित्र धेरै विषयहरू परेका छन्। यसले नीतिगत पक्षबाट पनि आम मतदातालाई आकृष्ट गर्छ भन्ने अर्को कुरा हामीलाई लागेको थियो। तेस्रो कुरा चाहिँ हामीले कङ्ग्रेसभित्र चाहिँ गगन थापालाई सभापति बनाउने सन्दर्भमा एउटा ठुलै रूपान्तरण गरेको हो भन्ने पनि हामीलाई लागेको थियो। अब फेरि पुराना नेताहरू रिभाइभ हुन नसक्ने जुन स्थिति बनेको छ त्यसले पनि चाहिँ यो चाहिँ भनौँ न जेनेरेसन सिफ्ट गर्ने सवालमा धेरै ठुलो म्यासेज दिएको छ। गठबन्धन गर्न नसकिने जुन अवस्था बन्यो त्यो हाम्रै कारणले बनाइएको भन्ने पनि हामीलाई लागेको थियो। त्यसैले चाहिँ राजनीतिमा वैचारिकीको पक्षबाट हामीले थप प्रश्न बनाएका छौँ, पार्टी रूपान्तरण गर्ने पक्षबाट हामीले अलिकति अनुभूति हुने स्थिति पनि बनाएका छौँ र नेतृत्व पनि काबिल छ। यो सबै कुरामा हाम्रो कन्फिडेन्स अलि बढेको स्थिति थियो। यसमा दुईवटा कुरा भयो, हामीले जे गऱ्यौँ त्यो बुझाउन पनि सकेनौँ र निर्वाचनका लागि जुन रणनीति अख्तियार गर्नु पर्थ्यो त्यो रणनीति हाम्रो पूर्व अभ्यास पहिले जे जे गरेर हामी निर्वाचन लड्थ्यौँ त्योभन्दा फरक थियो भन्ने कुरालाई पनि हामीले आत्मसात गर्न सकेनौँ। कि
यो चुनावमा शेरबहादुर देउवा, पूर्णबहादुर खड्का, प्रकाश मान सिंह, शेखर कोइरालाहरू, शेखर कोइराला त चुनावै लड्नु भएको थियो, उहाँहरू चाहिँ कति मिस भयो काङ्ग्रेसलाई?